यसो भयो भन्छ। मङ्सिरको 11 गते हुनुपर्ने, आज कति गते भयो? 16।
म दिदी हुनुहुन्छ, अहिले चाहिँ गर्भवतीलाई डेलिभरी भयो कि भएन भनेर चाहिँ फोन गर्दै हुनुहुन्छ। उपलब्ध हुन सकेन भनिरहेछ। यसरी नम्बर दिन्छन्, फोनै नलाग्ने। अनि हामी कसरी सेवा गर्ने उनलाई?
नुरी शेख त त्यो उसले
कमसेकम लाग्ने फोन नम्बर दियो भने उनीहरूले बिर्सेछन् भने सेवाग्राहीहरूले जाँच गराउनलाई गर्भवती हामी उनीहरूलाई फोन गरेर बोलाउँछौँ।
सरकारी खाता
अब गलत नम्बर दिन्छन् कि के गर्छन्, नम्बर फोनै नलाग्ने नम्बर।
जाँच त सबै गरिरहेको छ अस्तिदेखि।
फोन लागेन होइन दिदी?
फोन लागेन, जाँच त पुरा छ।
जाँच पुरा छ, अब यो सुत्केरी भयो कि भएन भनेर हामी थाहा पाउनलाई हो। अर्को गर्भवतीलाई हामी यहाँ चाहिँ अब जाँच गर्ने पालो आइसकेको छ। हाम्रो दिदीले चाहिँ
नारायण फोनै उठाएन भाइ।
फोन गर्ने, अब फोन गर्नको लागि नम्बर डायल गरिराख्नु भएको छ। फोन गइरहेको छ, हेरौँ के आउँछ उताबाट। किन जाँच छुटेको रहेछ, अन्तिम जाँच छुटेको छ।
हेलो
हेलो, कहाँबाट गर्नु, कहाँ गर्नु खोजिरहेको?
हजुर, गर्न खोज्या हो गर्भवतीलाई, म स्वास्थ्य केन्द्रबाट हो। अनि पुष्पलाल चो हो गर्भवतीलाई गरेको मैले। तपाईँ को बोल्नुभएको?
यहाँ त छुट्टै नम्बर पर्यो, यहाँ छुट्टै नम्बर पर्यो भने।
ए छुट्टै नम्बर पर्यो भन्नुभयो?
यहाँ त कहाँ बाजुरामा पर्यो।
ए नम्बर त यही दिएछ त फेरि। यो नामको तपाईँको छैन होइन आफ्नो मान्छे?
हजुरको घर कहाँ पर्यो?
ए घरभन्दा पनि म स्वास्थ्य केन्द्रबाट हो कि।
बाजुरा हो नि उतै।
कहाँ बाजुरा भन्छन् त
यस्तो त नम्बर दिन्छन् यहाँ गर्भवतीले, नम्बर एउटा दिन्छन्, अनि कहाँबाट हामी उनीहरूलाई खोज्न सक्ने?
अम्बिका
नेपालगञ्ज जस्तो यो बजार एरियामा अलिकति गाह्रै हुन्छ कि,
98
यहाँ भाडामा बस्ने मान्छे पनि हुन्छन्, अनि नम्बर गलत दिन्छन्। नम्बर गलत भयो भने उसलाई हामी अब कहाँ जाने खोज्न?
60 85 30 90, त्यही त हो नि।
को गर्भवतीलाई यहाँ चाहिँ अब खोजिरहेछौँ, डायल गरेछौँ नम्बर, जाँच छुटिरहेको छ।
यसमा बस्न पाए आहा। निर्मला कता हराइन् के?
माफ गर्नुहोला, तपाईँले डायल गर्नु।
यस्तो छ हजुर अवस्था, हेर्नुहोस् हाम्रो फोन लगाउँछौँ, फोन उठाउँदैनन्। गर्भवतीहरूलाई हामी जाँचको लागि यहाँ पुरै ट्रेसिङ गरिरहेछौँ, किन छुटिरहेछ जाँच भनेर कम्प्युटरमा हेर्दै। यो हाम्रो अफिस हो यो। यसरी हामी यो कम्प्युटरमा हेर्छौँ, यसरी कम्प्युटरबाट यसरी चाहिँ नाम खोज्दै मोबाइल नम्बरमा डायल गरेर बिरामी खोज्ने काम भइरहेछ। सेवाग्राही विशेष गरी गर्भवती काम गर्ने हुन् कि कतै बिजी छन्।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर।
फेरि डायल गरेँ, फेरि फोन लागेन। अघि फोन गरेको थियो हामीले।
हेलो, ए तपाईँको के जाँच छुटेको थियो बहिनी?
हजुर हजुर।
हो त्यही त, यहाँ जाँच गर्नुभयो त्यो 2 नम्बरको स्वास्थ्य केन्द्रमा। म 2 को स्वास्थ्यबाट बोलेको हो। तपाईँले जाँच यहाँ गर्नुभएको थियो तर छुटिरहेछ कि, किन आउनु भएन? कतै गरिराख्नु भएको छ कि?
बिर्सिएर हो कि?
ए, यतै दाङतिर गराइरहेको छु, त्यही भएर।
ए, दाङमा हुनुहुन्छ अहिले?
हजुर।
ए ल, अनि डेलिभरी पनि त्यतै हुने
हजुर, यतै हुन्छ होला।
हो र? ए, ल ठिकै छ, जाँच गराइराख्नु होला। घर त्यतै हो बहिनीको?
हजुर, यतै हो।
ए, पहिला बिलासपुर बस्नुभयो रहेछ, बिलासपुर लेखा छ के
पहिला उतै थिएँ, त्यही भएर।
हो? ए ल ल ल, ठिकै छ है, जाँच गराइराख्नु होला।
हुन्छ।
ल ल।
हुन्छ।
घर उही हो कि दाङ हो?
दाङै होला न, दाङकै चौतारी होला। ठिकै छ, गराइराखेको छु भन्छ, ठिकै छ, गराओस्।
घर चाहिँ दाङ हो, बिग्रिन्छ नि त यसरी त। यहाँ लेखिदिनु, यहाँ यो कैफियत छ, यो कैफियतमा चाहिँ अरू बाँकी जाँच दाङमा गराइरहेको भनेर लेखौँ न त्यहाँ।
दाङ गएको गराएको।